आइयुपिएसी नेमिङ गर्दाखेरि। र आज म एटलिस्ट 20 or 25 compound लिँदैछु र त्यसको आइयुपिएसी नेमिङ गर्दैछु। र यही आइयुपिएसी नेमिङकै प्रोसेसमा हामी स्पेसल कसरी नेमिङ गर्ने त्यो रुलहरू हेर्नेछु। जस्तो मैले यो कम्पाउन्डले CH3, यहाँ CH, CH2, CH, यहाँ CH2Cl, त्यस्तै यहाँ के राखिदिएँ मैले एउटा CH3 group, यहाँ के राखिदिएँ OH ग्रुप। र अर्को भिडियोमा हामीले हेरिसकेको छौँ यहाँ यो जस्तो यहाँ OH ग्रुप, यो OH ग्रुप आयो र Cl पनि आयो र यो फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर हेऱ्यो भने कसले प्रायोरिटी पाउँछ, OH ग्रुपले, हेलोजनभन्दा OH ग्रुपले। भनेपछि यसले FG functional ग्रुपको काम गर्दैछ, OH छ भने हामी OL naming गर्छौँ। र यो halo, this is halo, halo IUPAC नेमिङमा गरिन्छ, तर यसलाई के गरिन्छ कमन नेममा अल्काइल, सरी हेलाइड भनेपछि क्लोरिन छ भने यसको चाहिँ क्लोराइड। फङ्सनल ग्रुपको काम यसले गर्दैछ, यसले चाहिँ प्रेफिक्सको काम गर्दैछ र प्रेफिक्समा क्लोरिन छ भने क्लोरो। र पहिला लङ्गेस्ट पोसिबल कार्बन चेन, जस्तो मैले यहाँबाट 1 2 3 4 5 गरेँ भने सबभन्दा लामो चेन, या 1 2 3 4 5 गरेँ भने पनि 5 है, 1 2 3 4 5, यताबाट गरेँ भने 1 2 3 4 5। तर यसरी गर्दाखेरि 2 कार्बनमा यो फङ्सनल ग्रुप आउँदैछ, यताबाट गऱ्यो भने 1 2 3 4मा आउँदैछ, भनेको लोएस्ट नम्बरिङमा फङ्सनल ग्रुप हुनु पर्यो। त यो रुल करेक्ट छ भने पहिला कसलाई लेख्नुपर्छ, यो प्रेफिक्सलाई क्लोरो। अनि कति नम्बरिङ कार्बनमा छ, क्लोरो 1मा, 1 क्लोरो। अनि त्यस्तै अर्को यो मिथाइल पनि छ, यहाँ मिथाइल पनि छ र मिथाइल पनि छ भने 1 क्लोरो। अनि अर्को यो पनि छुटेको छ भनेको कार्बन चेनमा ब्रान्चिङ छ भने अरू यो सेलेक्टेड चेनभन्दा बाहिर त्यसले पनि प्रेफिक्सको 1 क्लोरो। त्यस्तै अब अर्को नेमिङ के गर्न सकिन्छ, यहाँ मिथाइल 4 कार्बनमा मिथाइल, 4 मिथाइल, अनि 1 2 3 4 5 कार्बन छ भने पेन्ट। यो कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड छ, पेन्ट अनि ANE paint word root अनि ANE alkane टाइपको छ, सिङ्गल बोन्ड छ। अनि फङ्सनल ग्रुप OL छ यहाँ। अब फङ्सनल ग्रुप लेख्नु पर्यो, फङ्सनल ग्रुप पेन्ट, अनि तर फङ्सनल ग्रुप यो AEIOU यो भवेलबाट सुरु हुन्छ भने यो यहाँको ई हटाइदिनुपर्छ, AN। अनि यो कतिमा 2मा के छ OL, यसको आइयुपिएसी नेम। त्यस्तै अर्को कम्पाउन्ड लिएँ मैले, जस्तो यो CH3CH यहाँ OH, त्यस्तै यहाँ CH2COH। र यहाँ हेरौँ, यदि यो CO group छ र यसको छेउमा एकपट्टि छेउमा हाइड्रोजन छ भने यो एल्डिहाइड कुन क्लास हो, एल्डिहाइड हो यो। अनि यो OH भनेको अल्कोहल, तर यो एल्डिहाइड र अल्कोहलमा प्रायोरिटी कसले पाउँछ, यसले, र यसले चाहिँ FG, यसले फङ्सनल ग्रुपको काम गर्छ। र यो अब प्रेफिक्स भइदिन्छ यसमा, यो चाहिँ प्रेफिक्स किनकि प्रायोरिटी यसले पायो भने यो हाइड्रोक्सी प्रेफिक्स, यो OH प्रेफिक्स छ भने यसको नाम हो हाइड्रोक्सी, यसको नाम हाइड्रोक्सी, यसको हाइड्रोक्सी। भनेपछि यहाँ अब 1 2 3 4 लामो चेन 1 2 3 4 यसरी हुन्छ कि 1 2 3 4, तर यताबाट गर्दा 4मा, यताबाट गर्दा 1मा, त यो करेक्ट छ। भनेपछि यहाँ पहिला के लेख्न पर्यो, यो 3 कार्बनमा हाइड्रोक्सी, 3 हाइड्रोक्सी, अनि कतिवटा कार्बन, 4वटा ब्युट। यो कार्बन अक्सिजनमा हेरिँदैन, कार्बन कार्बनमा सिङ्गल बोन्ड ANE। र यो एल्डिहाइड छ भने के लेखिन्छ, AL। यो पनि एबाट सुरु भयो भने ईलाई हटाएर AL। कहाँ कुन नम्बरिङ अब कार्बनमा छ, 1मा छ, 1 AL। यो एउटा दुईटा कम्पाउन्डको नेमिङ गरे।
अर्को थर्ड कम्पाउन्ड हेर्दैछौँ। एटलिस्ट 20 or 25 compound गर्ने चाहिँ हेर्छौँ भिडियोको लेन्थ कति हुन्छ। जस्तो मलाई अर्को कम्पाउन्ड यो सोधो CH3OC2H5, यो थर्ड हेर्दैछौँ। त यहाँ के गर्नु पर्यो, यो CH3OC2H5 बुझ्नु पर्यो, CH2 CH3 हो र यो आर ग्रुप, यो स्ट्रक्चर ROR भनेको इथर टाइपमा आयो। इथर टाइपमा आयो भने यो एउटा अक्सिजन र अल्काइल ग्रुपलाई फङ्सनल ग्रुप मान्नुपर्छ। भनेपछि जहिले पनि सानो अल्काइल ग्रुपलाई फङ्सनल ग्रुप, यहाँ एउटा कार्बन यहाँ दुईटा कार्बन भनेपछि यो फङ्सनल ग्रुप र OCH3 छ भने मिथोक्सी फङ्सनल ग्रुपमा यो। तर इथरमा स्पेसल रुल, इथरमा पहिला फङ्सनल ग्रुप लेखिन्छ, यानि 1 अनि यहाँ 2, दुईटा कार्बन, यसले चाहिँ कार्बन चेनको बिहेभ गर्छ इथरमा। र यो क्वेसन आइओएममा पनि सोधेको, आइओएम, किनकि इथरबाट सोधिरहेको छ। यो आइओएम र एमओईमा पनि युज गरेको छ, आइओएममा पनि एमओईमा पनि। भनेपछि यो इथर हो, इथरमा के अक्सिजन र सानो अल्काइल ग्रुप फङ्सनल ग्रुप र ठुलो अल्काइल ग्रुपले कार्बन चेन, यो चाहिँ कार्बन चेन भयो, यो फङ्सनल ग्रुप। कुन फङ्सनल ग्रुप छ? मिथोक्सी, मिथोक्सी। अनि दुईटा मात्रै छ भने यहाँ 1 मिथोक्सी लेख्नु परेन, तिनटादेखि थियो भने लेख्नु पर्थ्यो, 1 मिथोक्सी लेख्नु पर्यो, मिथोक्सी यसको नाम भयो। पहिला फङ्सनल ग्रुप लेख्नु पर्यो इथरमा, मिथोक्सी, अनि दुईटा कार्बन छ ETH, carbon carbon मा सिङ्गल बोन्ड ए, अनि this is methoxy ethane यसको नाम। बाबु उता जाऊ ल, एकछिनमा आउँ, जाऊ त, जाऊ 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 ल ल ल, मिथोक्सी इथेन। तर यस्तै यहाँ यो कम्पाउन्ड थियो भने, जस्तो यो कम्पाउन्डमा गरेँ CH2 CH2 CH3, यो मिथोक्सी, तर यसैबाट के हुनु 1 2 3। अब यहाँ के गर्न सक्थे, पहिला यो हेर्नु पर्यो। जस्तो यो CH2 CH2 CH3 थियो, यताको यो कार्बन चेनको बिहेभ यसले गर्दैछ भनेपछि यहाँको एउटा हाइड्रोजन यहाँ ल्याएर CH3 यो फङ्सनल ग्रुपलाई यहाँ बिचमा लान सकिन्छ। र लामो चेन 1 2 3, यहाँ पनि लामो चेन 1 2 3, यो ठुलोले कार्बन चेनको बिहेभ गर्दैछ भने यहाँ नम्बरिङ लेख्नु पर्यो कि 1मा कि 2मा आएर एउटै फर्मुलाबाट दुईटा स्ट्रक्चर बन्न सक्छ। भनेको यो मिथोक्सी कहाँ छ, 1 मिथोक्सी, कतिवटा कार्बन छ यता, प्रोपेन। यसको के 1मा कि 2मा, 2मा, 2 मिथोक्सी, कतिवटा चेनमा कार्बन, तिनवटा, प्रोपेन। चारवटा कम्पाउन्डको नेमिङ गर्यो। इथरबाट बढी अलिक क्वेसन सोधिरहेको छ यो कम्पिटेटिभ एक्जाममा। अब यो इथरको भयो भने अर्को हेर्दैछु म, यो जस्तो यो कम्पाउन्ड CH3 carbon CH, यतातिर के छ CH3, र अर्को यहाँ के राखिदिए C2H5 group राखे भनेको यसको स्ट्रक्चर बुझ्नु पर्यो पहिला। जस्तो यहाँ CH3 C 1 2 3 भनेपछि यहाँ पनि H हुन्छ, CH अनि C, यहाँ H हुँदैन, यहाँ कार्बन मात्रै छ, किनकि चारवटा बोन्ड 1 2 3 4 चारवटा बोन्ड पुगिसक्यो। अनि यहाँ CH3 र यो C2H5 भनेको कुन ग्रुप हो, CH2 CH3 हो। यहाँ कन्फ्युजन हुनु भएन। अब मैले चेन सेलेक्ट गरेँ भने 1 2 3, यहाँ गयो भने 4, तर यहाँ गयो भने 4 5, या 1 2 3 4 5, भनेको यताबाट गर्दा पनि 5 आउँछ, यताबाट जाँदा पनि यहाँबाट यसरी सेलेक्ट गरेँ भने कार्बन चेन त यसरी पनि 5। र तर मैले यहाँ नम्बरिङ यताबाट गरेँ भने 2मा डबल बोन्ड आयो, यताबाट गरेँ भने 1 2 3मा आयो, यहाँ अरू फङ्सनल ग्रुप छैन, डबल बोन्डलाई हेरेर त यो करेक्ट छ, किनकि यताबाट 2मा डबल बोन्ड, यताबाट 1 2 3मा डबल बोन्ड, त सबभन्दा लामो चेन यसरी भयो भने। तर छुटो कुन ग्रुप, CH3 group पहिला लेख्ने, त्यसलाई 3मा मिथाइल, CH3 छ भने यसलाई 3 मिथाइल, अनि त्यस पछाडि कतिवटा कार्बन छ, 1 2 3 4 5, 3 मिथाइल पेन्ट।
अनि यो यहाँ डबल बोन्ड आइदियो भनेपछि पेन्ट इएन, अरू फङ्सनल ग्रुप छैन, 3 मिथाइल पेन्टिन। तर डबल बोन्ड कहाँबाट सुरु भयो? त्यो सेकेन्ड कार्बनबाट सुरु, 1 2 3, यो इन्ड हेर्ने होइन, स्टार्टिङ यहाँ 2बाट 2 इएनई। यसको नेमिङ, यो स्ट्रक्चर बुझ्नु पर्यो, यस्तो स्ट्रक्चर छ। त्यस्तै अर्को कम्पाउन्ड यदि मैले लिएँ भने त अर्को कुन कम्पाउन्ड लिएँ? अर्को कम्पाउन्ड लिएँ मैले यो, यहाँ के दिएको छ? CH3 CH2, यहाँ एच छ, त्यस्तै यहाँ कार्बनमा C4H9 छ र यहाँ के दिएको छ? CH3, यहाँ के दिएको छ? CH3 र यतातिर CH3। यस्तो कम्पाउन्ड सोध्यो भने अब पहिला यसको स्ट्रक्चर हेरौँ। स्ट्रक्चर यहाँ CH3 group, यहाँ CH2 group, यहाँ CH, यहाँ CH3, यहाँ कार्बन, यहाँ CH3, यहाँ CH3 group छ। यहाँ C4H9 भनेको CH2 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 CH3, सायद C4H9 भयो होला यो। के यहाँ C4HH9। अब यदि मैले नम्बरिङ गरेँ 1 2 3 4, यहाँ गरेँ भने 5, यहाँ आयो भने 5, तर यहाँ गयो भने 4 5 6 7 8। भनेपछि लामो चेन त यसरी जाँदाखेरि हुन्छ कि 1 2 3 4 5 6 7 8, तर यताबाट जाँदा 1 2 3मा यहाँ मिथाइल ग्रुप आयो, यताबाट आउँदा 1 2 3 4 5मा मिथाइल ग्रुप आयो, भनेपछि छिटो यताबाट आउँछ, यो नम्बरिङ करेक्ट छ। भनेपछि तिनवटा मिथाइल ग्रुप छुटेको छ। कहाँ कहाँ छुट्यो? 3मा एउटा, अर्को 4मा एउटा, किनकि तिनवटा छ, 3मा एउटा, 4मा एउटा, फेरि 4मै अर्को भनेको 4। कतिवटा ट्राई? तिनवटा। के छ? मिथाइल। 3 4 4 ट्राई मिथाइल र 1 2 3 4 5 6 7 8वटा कार्बन छ भने अक्ट, अनि सिङ्गल बोन्ड मात्रै छ एएन, आइयुपिएसी नेम यसको। त्यस्तै अर्को लिए CH3OC3H7, जस्तो यो लिए आइयुपिएसी नेम। अर्को कम्पाउन्ड के कुन गर्नु छ? यो CH3 CH3OC3H7 सोधेको छ। यो कम्प्लिट भयो भने अर्को हेरौँ, यो इथरबाट सोधेको रहेछ। यहाँ CH3 group दिएको छ, यहाँ OC3H7 भनेको CH2 CH2 CH3 गऱ्यो भने यो हुन्छ। भनेपछि सानो अल्काइल ग्रुप फङ्सनल ग्रुप के भयो? मिथोक्सी। यो त अघि गर्दा आएछ नेमिङ, किनकि गरेको थिएँ। कहाँ छ? 1, किनकि यो कार्बन चेन 1मा फङ्सनल ग्रुप छ, 1 मिथोक्सी, तिनवटा कार्बन प्रोप एएन, अघि पनि गरेको थियौँ, अहिले यो कम्प्लिट। त्यस्तै अर्को मैले जस्तो अर्को क्वेसन लिए, यो CH3CN, यो यसको नेमिङ गर्नु छ। यो CN structure यसरी छ, यो CH3CN र यसको structure CH3 C triple bond N, यो कार्बन नाइट्रोजन यसरी। यसको कमन नेम CN को साइनाइड र आइयुपिएसी नेम के हो? नाइट्राइल। नाइट्राइल हो यसको आइयुपिएसी नेम लेख्दाखेरि। आइयुपिएसी नेममा फङ्सनल ग्रुप नाइट्राइल। त 1 2 दुईटा carbon, ETH AN, not AN, ETH, यो यहाँ हेर्नु पर्यो, कार्बन कार्बनको बिचको हेर्नु पर्यो, ETH ANE ethane word root, अनि यो carbon carbon single bond ANE र फङ्सनल ग्रुप नाइट्राइल। अघि यहाँको ई हटाउँदै थियो किनकि एइआइओयुबाट सुरु थियो भने, तर यहाँ एनबाट सुरु छ, यसलाई हटाउनु परेन, यसको नाम इथेन नाइट्राइल। त्यस्तै अर्को कम्पाउन्ड के, जस्तो यो कम्पाउन्ड सोध्यो एचसी एक्रल, यसको कमन नेम हो एक्रल्डिहाइड। एक्रल्डिहाइडको आइयुपिएसी नेम लेख भन्न सक्छ कि यसरी यो कम्पाउन्डको नेमिङ सोधियो। यो कम्पाउन्डको नेमिङ सोधियो भने अब लेख्ने कसरी? अघि भनेको सिओको एउटा छेउमा हाइड्रोजन छ भने एल्डिहाइड फङ्सनल ग्रुप, त यसको नाम एएल। अनि नम्बरिङ फङ्सनल ग्रुपलाई हेरेर 1 2 3 फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपलाई हेरेर, छैन भने डबल बोन्डलाई हेरेर। छ यहाँ तिनवटा कार्बन, भनेपछि तिनवटा कार्बन भनेको प्रोप एएन कि इएन, कार्बन चेनमा डबल बोन्ड आयो इएनई। अनि फङ्सनल ग्रुप के छ? एएल छ भने यो इलाई हटाउनु पर्यो, प्रोपिन 1 एएल, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। त्यस्तै अर्को कम्पाउन्ड कुन लिए? यो लिए CH3 CO CH, यसरी कन्डेन्स फर्ममा दिन्छ। जस्तो CH3 2, यो क्वेसन भनिदियो। यो भनौँ भने पहिला स्ट्रक्चर बनाऊ। यहाँ CH3 अनि यो CO group हो, यो CO group, अनि यहाँ कार्बन, कार्बनसँग एउटा हाइड्रोजन, यो कार्बनसँग एउटा हाइड्रोजन, कतिवटा मिथाइल ग्रुप, दुईटा मिथाइल ग्रुप भनेको यो स्ट्रक्चर हो। पहिला स्ट्रक्चर बनाउन आउनु पर्यो। बन्यो भने दुवै यो सिओको एकपट्टि हाइड्रोजन आयो भने त्यो एल्डिहाइड, तर दुवैपट्टि अल्काइल ग्रुप, यहाँ यता पनि कार्बन यता पनि कार्बन, यो किटोन हो। किटोन हो भने आइयुपिएसी नेमिङमा फङ्सनल ग्रुप के हो? ओएनई। त मैले यहाँबाट 1 2 3 4 गरेँ, यहाँ गएँ भने पनि 4, यहाँ गएँ भने पनि 4। यो कार्बन चेन छुटो एउटा मिथाइल ग्रुप, यो प्रेफिक्स यताबाट गऱ्यो भने 1 2 3मा आउँदैछ, यताबाट गऱ्यो भने 2मा आउँदैछ फङ्सनल ग्रुप। त यताबाट 1 2 करेक्ट। कतिवटा कार्बन, कार्बन होइन, पहिला यसलाई लेख्नु पर्यो मिथाइल, मिथाइल 1 2 3 कार्बनमा 3 मिथाइल, जम्मा कार्बन 1 2 3 4 चेनमा ब्युट एएन कि इएन। यो यहाँ हेर्नु पर्यो, यहाँ हेर्नु पर्यो, यहाँ हेर्नु, कार्बन कार्बनको बिचमा, कार्बन अक्सिजनलाई हेर्ने होइन, कार्बन कार्बन बिचमा ब्युट एएनई। अनि फङ्सनल ग्रुप ओएनई, ओबाट सुरु छ भने ओएनई, तर ओएनई कहाँ छ? टूमा छ, 2 कार्बनमा ओएनई छ, त्यही भएर पोजिसन लेख्नु पर्यो 2, यहाँ 2 2 ओएनई। जस्तो यो कम्पाउन्ड भयो भने अर्को जस्तो कम्पाउन्ड लियो, यो कम्पाउन्ड सोध्यो CH3 CH double bond, के छ स्ट्रक्चर हेरौँ, CHCOOC2H5 सोधिदियो। अनि यसको पहिला स्ट्रक्चर बनाउनु पर्यो। स्ट्रक्चर जस्तो यहाँ CH3, यहाँ CH छ, डबल बोन्ड CH छ, भनेपछि 1 2 तिनवटा बोन्ड। यो COO भनेको COO group हो र योसँग C2H5 group छ। अनि यहाँ के आयो? यो आर ग्रुपको काम गर्यो भने आर, अनि यो CO, अनि O, अनि आर, RCOOR stir यसमा आउँछ भने स्टरको यो स्टर हो। स्टरमा फङ्सनल ग्रुप, यहाँ फङ्सनल ग्रुप कुन छ? फङ्सनल ग्रुप स्टर्सको यहाँ यो यसले फङ्सनल ग्रुपको बिहेभ गर्छ, यति पार्टले यसले फङ्सनल ग्रुपको OATE। अर्को भिडियोमा छ रुल। यो स्टर्स छ भने OAT र यो CO भएकोतिरको कार्बनले चेनको बिहेभ गर्छ, यतातिरकोले फङ्सनल ग्रुपको बिहेभ गर्छ। यो RCOOR फर्ममा आयो, यो स्टर्स हो भने अब नेमिङ कि कार्बन चेन CO ग्रुपतिर 1 2 3 4 यता CO ग्रुपतिर र यो फङ्सनल ग्रुप OAT 1 2 3 4 carbon यता चेनमा ब्युट AN कि EN double bond आयो, ब्युट 2मा ENE, ब्युट 2 ENE, 2मा डबल बोन्ड आयो, जम्मा कार्बन 1 2 3 4 ब्युट अनि 2मा ENE, अनि OAT छ भने यसलाई हटाएर अनि 1 कार्बनमा OATE, but 2 ENE 1 OAT। तर यहाँ कुन अल्काइल ग्रुप छ त्यो देखाउनु पर्छ, कुन छ? इथाइल, इथाइल छ। यहाँको अल्काइल ग्रुप सुरुमा लेख्नुपर्छ कुन छ, इथाइल। अनि त्यो इथाइल केमा छ? अक्सिजनमा छ, ओ। यो चाहिँ क्वेसन हेर्नु पर्यो, ओ इथाइल दिएको छ भने यो करेक्ट, ओ दिएको छैन भने इथाइल यो करेक्ट। भनेको अप्सन हेरेर हुन्छ यो कम्पिटेटिभ एक्जाममा कसरी हामीलाई अप्सन दियो। ओ दियो भने ओवाला करेक्ट, ओ दिएन भने विदाउट ओ छ भने यो करेक्ट। यो स्टर्स थियो। त्यस्तै अर्को टर्ट ब्युटाइल क्लोराइड, जस्तो यो क्वेसन सोधियो CH3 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 Cl, यसको आइयुपिएसी नेम। अब हामी के गर्नु पर्यो, पहिला मैले 1 2 3 गरेँ या 1 2 3 गरेँ भने सबभन्दा लामो चेन यो भयो।
अघि सायद याद गऱ्यौँ होला हामीले कि इथरको केसमा अगाडि फङ्सनल ग्रुप लेखेको र यो हेलोजनलाई पनि यहाँ के छ एफजी फङ्सनल ग्रुप, हेलोजनले त हेलो हेलो गरिन्छ, क्लोरिन छ भने क्लोरो भनेपछि पहिला। तर यहाँ के भइदियो, यो मिथाइल ग्रुप पनि छ, यहाँ मिथाइल ग्रुप पनि छ। अब मिथाइल ग्रुप पनि छ भने अब के गर्नु पर्यो, यो पनि छ, यो पनि छ, दुइटैलाई अगाडि भनेपछि यहाँ के छ, टूमा क्लोरो, टू क्लोरो पहिला अगाडि लेख्नु पर्यो, हेलोजनको केसमा पनि अगाडि टू क्लोरो, अनि फेरि टूमा मिथाइल छ, टूमै मिथाइल छ, अनि जम्मा कार्बन चेनमा 1 2 3 मात्रै, prop carbon carbon single bond ANE यसको नेमिङ। त्यस्तै अर्को कम्पाउन्ड लिएँ मैले, जस्तो यो कम्पाउन्ड सोधो, यहाँ CH3, यहाँ CH3, यहाँ CH3, यहाँ CH, CH2। अब चेन 1 2 3 4 गर्ने कि 1 2 3 4 गर्ने, यो दुईटा त प्रेफिक्स ब्रान्चिङमा गयो भन्दा यताबाट गर्ने, डबल बोन्ड फङ्सनल ग्रुप छ भने डबल बोन्डलाई नजिकमा राखेर 1 2 3 4 गरेँ, 4 गरेँ भने तर दुईटा मिथाइल छ, मिथाइल कतिवटा मिथाइल छ यहाँ, दुईटा डाई कहाँ कहाँ छ, एउटा थ्रीमा अर्को पनि थ्रीमा, 3 3 डाई मिथाइल, अनि 1 2 3 4 चारवटा कार्बन ब्युट, अनि एएन कि इएन, इएन ब्युटिन, 1 ब्युटिन या न ब्युट इएनई मात्रै, 1 पोजिसन लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, केही लेखेको छैन भने 1मा छ त्यो आफै बुझिन्छ। त्यस्तै अर्को यदि यो कम्पाउन्ड सोध्यो CH2 C CH CN यसरी CH CH2 double bond CHCN हामीलाई सोध्छ यसरी कन्डेन्स फर्ममा, यसको स्ट्रक्चर बनाइदिए यसरी। अब यो स्ट्रक्चर बनायो भने यसको नेमिङ के हुन्छ, 1 2 3, अघि एउटा नेमिङ गर्यो, सिएन छ भने common name cyanide, IUPAC name nitrile, 1 2 3 carbon prop AN कि इएन, इएनई डबल बोन्ड छ, तर डबल बोन्ड कहाँ आयो, प्रोप टूमा, 1 2बाट सुरु छ, 2 इएनई, अनि सिएनको के nitrile, IUPAC name 1 nitrile, या नलेख्दा पनि हुन्छ, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। त्यस्तै अर्को कम्पाउन्ड मैले यदि लिएँ, यो कम्पाउन्ड CH3 CH CH2 CH2OH, यहाँ CH3 group राखेँ। अब सिम्पल कम्पाउन्ड लियो, यसको जस्तो 1 2 3 4 या 1 2 3 4 जता आउँदा पनि बराबरी, त 1 2 3 4 यसरी चेन सेलेक्ट गरेँ भने यहाँ मिथाइल किन यताबाट गरेको, यताबाट किन नगर्ने, त फङ्सनल ग्रुप छ भने यसलाई प्रायोरिटी दिएर भनेपछि यहाँ मिथाइल, मिथाइल ब्रान्चिङ आयो, मिथाइल कहाँ आयो, 3 मिथाइल, जम्मा कार्बन चारवटा चेनमा ब्युट, एएन कि इएन सिङ्गल बोन्ड छ एएनई, अनि यो अल्कोहलको केसमा इलाई हटाएर 1 ओएल, ओएल हालिन्छ, यो कम्प्लिट। त्यस्तै अर्को यदि मैले क्वेसन लिएँ, यो लिएँ CH3 CH यहाँ OH राखेँ, यहाँ CH2, त्यस्तै CH यहाँ कुन ग्रुप राखिदिएँ CH3, अनि यहाँ कुन ग्रुप राखिदिएँ CHO group. CHO group राखेँ भने यो स्ट्रक्चर CHO के हो, CHO राखिदिए भने यहाँ COH group हो, CHO पनि लेख्छ यसरी पनि लेख्छ। लेख्यो भने यहाँ OH पनि आयो, यहाँ एल्डिहाइड पनि आयो, त यो AL functional group यसले, र यसले चाहिँ फङ्सनल ग्रुपको प्रायोरिटी पाएन, यसले पायो भने यो हाइड्रोक्सी। अब कार्बन चेन कहाँबाट 1 2 3 4 5 लङ्गेस्ट, यो पनि छुटो भनेपछि यहाँ पहिला कसलाई लेख्नु पर्यो, यसलाई 4मा हाइड्रोक्सी, 4 हाइड्रोक्सी, अनि 2मा 2 मिथाइल, 2मा मिथाइल, जम्मा 1 2 3 4 5 carbon pent, ANE single bond, ईलाई हटाएर 1मा AL।
यो क्वेसन भयो भने अर्को क्वेसन हेर्दैछु, the IUPAC name. जस्तो यो लिएँ मैले CH3 CH double bond CH, त्यस्तै कार्बन ट्रिपल बोन्ड CH लिएँ। यसको कसरी नेमिङ गर्ने त? यहाँबाट 1 2 3 4 5, किनकि यताबाट गर्दा वानमै डबल बोन्ड मल्टिपल बोन्ड आयो, यताबाट गर्दा टूबाट सुरु हुन्छ मल्टिपल बोन्ड। त यो करेक्ट छ, यो कार्बन चेनको नम्बरिङ। अब यो करेक्ट छ भने यसमा के कतिवटा कार्बन? चारवटा, चार पाँचवटा, 1 2 3 4 5 भनेपछि पेन्ट, पेन्ट। अनि पहिला कसलाई लेख्नुपर्छ? थ्री, थ्री कार्बनबाट सुरु भयो, डबल बोन्ड थ्रीमा इएनई अनि वान वाइएनई, किनकि ई पहिला आउँछ, 3 ENE 1 YNE, pent 3 ENE, double bond पहिला लेख्नु पर्यो अनि ट्रिपल बोन्ड लेख्नु पर्यो। कहाँ कहाँ छ? थ्रीमा छ, वानमा छ, जम्मा कार्बन पाँचवटा छ। यो पनि कम्पिटेटिभ एक्जाममा सोधिराख्न सक्छ। यहाँसम्म हामीले कतिवटा कम्पाउन्डको नेमिङ गऱ्यौँ? हामीले 17 18वटा कम्पाउन्डको नेमिङ गऱ्यौँ। जस्तो अर्को मैले एउटा कम्पाउन्ड लिएँ, यस्तै सानो झुक्क्याउने खालको, जस्तो यहाँ CH3 CH COOH र यहाँ C2H5 दियो। पहिला स्ट्रक्चर बनाएर हेरौँ यसको। यसमा धेरै झुक्किन्छ, यहाँबाट 1 2 नेमिङ गर्न थाल, कतातिर गर्ने। जस्तो यहाँ CH3 group छ, यहाँ CH group छ, यहाँ COOH carboxylic acid, यो फङ्सनल ग्रुप ओइक एसिड, अनि यहाँ C2H5 भनेको CH2 CH3 group यसरी हुन्छ। भनेपछि यहाँबाट 1 फङ्सनल ग्रुप 1 2, यहाँ गऱ्यो भने 3 मात्रै हुन्छ, तर यता आयो भने 5 हुन्छ। भनेपछि 1 2 3 4 5 यसरी कार्बन चेन सेलेक्सन गर्नु, यो चाहिँ करेक्ट भयो, किनकि 1 2 कहाँ भयो, 1 2 यहाँ 3 यहाँ 4 भयो, चारवटा कार्बन 1 2 3 4 भइदियो भने, तर 1 2 3 गर्न पाइएन। 1 2 3 4 यता चारवटा, 1 2 3 तिनवटा, र यताबाट गऱ्यो भने 1 2 3 4 हुन्छ, यताबाट 1 2 3 4 हुन्छ। त यहाँ लामो चेन 1 1 2 3 4 गर्दा सबभन्दा लामो चेन बन्यो र 1मा फङ्सनल ग्रुप आयो नजिकमा। भनेपछि यहाँ मिथाइल छ, प्रेफिक्स के छ? मिथाइल। कहाँ छ यो? 2 नम्बरिङ, 2 मिथाइल, 1 2 3 4 चारवटा कार्बन छ भने ब्युट, कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड एएनई, र ओइक एसिड हो भने ईलाई हटाएर 1मा ओइक एसिड। यसको यो कम्प्लिट भयो भने म अर्को कम्पाउन्ड लिँदैछु। जस्तो अर्को कम्पाउन्ड कस्तो खालको लिएँ, यस्तो यो कम्प्लिट भयो भने अर्को कम्पाउन्ड लिएँ। अर्को कम्पाउन्ड यहाँ CH3 group छ, यहाँ कार्बन डबल बोन्ड, यहाँ COOH छ, यहाँ H राखिदिने, यहाँ CH3 राख्ने। त मैले यहाँबाट 1 2 3 4 कि 1 2 3 4, यताबाट 1 2 3 4, यताबाट गर्दा पनि 4, यताबाट पनि गर्दा पनि 4, यसरी चेन सेलेक्ट भयो। भइदियो भने त यहाँ 1मा फङ्सनल ग्रुप आउनु, यताबाट गर्दा 1 2 3 4मा which one correct? यो करेक्ट। यहाँ मिथाइल छुट्यो, 3 मिथाइल, 3 कार्बनमा मिथाइल, 3 मिथाइल, अनि 1 2 3 4 कार्बन भनेको ब्युट, एएन कि इएन, इएनई, तर ई डबल बोन्ड कहाँबाट सुरु? 2बाट, 2 इएनई। अनि यो COOH oic acid अहिले भर्खर गरेको थियो, ओइक एसिड त ईलाई हटाएर 1मा ओइक एसिड। त्यस्तै अर्को कम्पाउन्ड यदि यसरी झुक्क्यायो CH, अर्को क्वेसन हेर्दैछु, CH यहाँ डबल बोन्ड हालिदिन्छु, अनि यहाँ CHO दियो, यहाँ NH2 group दियो। यस्तो दियो भने यसको स्ट्रक्चर CHO भनेको यहाँ के छ, यहाँ कार्बन छ, कार्बन कार्बन डबल बोन्ड छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ C double bond OH, एक छेउमा CO को हाइड्रोजन, एल्डिहाइड, र यहाँ कुन छ? NH2 amine. दुईटामा कसले प्रायोरिटी पाउँछ? यसले एएलएफजी फङ्सनल ग्रुपको बिहेभ एल्डिहाइडले गर्यो र यो amino common name, amine IUPAC name, त यसलाई एमिनो। नम्बरिङ कताबाट गर्ने? 1 2 3 3 यसरी गर्ने, 1 2 3 कि यताबाट 1 2 3, तर यताबाट गर्दा 1मा फङ्सनल ग्रुप आयो भने नेमिङ के भयो? यहाँ एमिनो प्रेफिक्स आयो। एमिनो कहाँ आयो? 1 2 3मा 3 एमिनो। कतिवटा कार्बन? 1 2 3, तिनवटा कार्बन। प्रोप एएन कि इएन? इएनई। 1 2बाट सुरु भएको छ, 2 इएनई। अनि फङ्सनल ग्रुप एएल छ भने ईलाई हटाएर एएल कहाँ छ? 1मा एएल छ। यो कम्प्लिट भयो भने अझै एक दुईवटा कम्पाउन्ड हेर्छौँ। जस्तो अर्को कम्पाउन्ड लिए मैले यो HCOCHO, यस्तो सोधिदियो भने यो के हो भनेको यो डाइफङ्सनल आयो। यहाँ एच, यहाँ सिओ, अनि यहाँ सिएचओ भनेको सिओएच नै हो। यो सिएचओ भनेको यो पार्ट हो। भनेपछि सिओको छेउमा एच एल्डिहाइड, सिएको छेउमा एच एल्डिहाइड। कतिवटा एल्डिहाइड? यो एउटा, यो एउटा, दुईवटा एल्डिहाइड फङ्सनल ग्रुप भयो। दुईवटा एल्डिहाइड फङ्सनल ग्रुप भइदियो भने यसमा के गर्न सक्छु? 1 2 पहिला काउन्ट गर्ने, अरू 1 2 जताबाट गरे पनि दुईवटा कार्बन इटिएच, कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड एएनई। अनि अब एउटाभन्दा बढी फङ्सनल ग्रुप आइदियो भने त्यतिखेर यो ई हटाइँदैन, यो रिमुभ गरिन अब। अनि यो एल्डिहाइड फङ्सनल ग्रुप छ भने ओएल डाई दुईटा ओएल, सरी एएल, एल्डिहाइडमा एएल, डाई एएल कहाँ कहाँ छ? 1 2 इथेन 1 2 डाई एएल, यसको नेमिङ आइयुपिएसी नेमिङ। त्यस्तै अर्को यदि मैले the lowest alkane which has ethyl group in substituted, अर्को मैले कम्पाउन्ड, ल अर्को कम्पाउन्ड कुन लिए? यो कम्पाउन्ड लिए। जस्तो यो कम्पाउन्ड लिए, यो कम्पाउन्डमा यहाँ क्लोरिन छ, यहाँ ब्रोमिन छ, यहाँ क्लोरिन छ, यहाँ ब्रोमिन छ भने अब यो रिङ कम्पाउन्ड के हो? साइक्लिक कम्पाउन्डको मैले अर्को भिडियो दिएको छु, त्यहाँ कसरी नेमिङ गर्ने साइक्लिकको छ, र खालि यहाँ रुल मात्रै हेर्दैछु। यहाँ के गरिन्छ? 1 2 3 4 5 6 भनेको 6वटा कार्बन रहेछ हेक्जेन, तर यो रिङमा छ भने साइक्लो हाल्नुपर्छ, साइक्लो हेक्जेन। अनि अघि के हेलोजन अगाडि लेख्ने भनेको साइक्लो हेक्ज एएनई कि इएनई, डबल बोन्ड छ इएनई। यहाँ नम्बरिङ गऱ्यो भने 1 ENE, cyclo hex double bond ENE, यहाँबाट नम्बरिङ सुरु हुन्छ। किन 1 2 3? किनकि यहाँबाट गऱ्यो भने यो पनि 1मा आयो, डबल बोन्ड पनि 1मा सुरु भयो। यदि मैले यहाँबाट सुरु गरेँ भने 1 2 त 2मा डबल बोन्ड आयो, त्यही भएर यहाँबाट गर्नु पऱ्यो त साइक्लोहेक्जेन 1 इएनई। अनि यतापट्टि के 1मा क्लोरो, सरी पहिला ब्रोमो लेख्नुपर्छ, 3 ब्रोमो अनि 1 chloro, 3 bromo 1 chloro ring छ साइक्लो अनि हेक्ज अनि 1मा डबल बोन्ड छ इएनई। त्यस्तै अर्को यो सोध्न सक्छ C6H5COCl, यो अर्को क्वेसनले यही लास्टमा हामी यही गर्दैछौँ। यो बेन्जिन रिङ हेऱ्यो भने C6H6, यो बेन्जिन रिङबाट एउटा हाइड्रोजन हटाइदिए भने मैले यहाँको C6H5 भयो। यो बेन्जिन रिङबाट एउटा हाइड्रोजन हटाएर यहाँ COCl, यो चाहिँ एसिड क्लोराइड हो, यो चाहिँ के हो? Acid chloride. र यसमा चाहिँ यदि यो रिङ छ भने पहिला यो कम्पाउन्डको नाम आउनु पर्यो COOH। Benzene रिङमा कार्बोजाइलिक फङ्सनल ग्रुप छ भने बेन्जोइक एसिड, र यसको ओएचलाई क्लोरिनले हटायो, यो कार्बोजाइलिकबाट यो बनेको कार्बोजाइलिक ओएचलाई हटायो हेलोजनले, अनि यो हो एसिड क्लोराइड। यसको क्लास हो एसिड क्लोराइड। क्लास के हो? Acid chloride. र यसको चाहिँ कसरी लेख्नुपर्छ? बेन्जोइल क्लोराइड, BENZO IC एसिडलाई यदि के गर्नुपर्छ? YL halide भनेको बेन्जोइक एसिडबाट यो बनेको ओएचलाई क्लोरिनले हटाएर अनि हटाएर बनेको हो भने बेन्जो यति लेख्नु पर्यो। आइसी एसिडको ठाउँमा YL हालेर अनि हेलाइड क्लोरिन छ क्लोराइड।